लक्ष्मण घिमिरेजी हाम्रो साथ हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ,
एकचोटि बाबुराम भट्टराईले केपी ओली, प्रचण्ड र देउबाले बुढीगण्डकीको 3-3 अर्ब बाँडेर खाए भनेर आरोप लगाउनु भयो, थाहा छ है, सार्वजनिक रूपमा।
मजाले।
त्यस पछाडि फेरि पछाडि उहाँले कुराकानी फेर्नुभयो, के के गर्नु भएन। त्यो बुढी गण्डकीमा तपाईँ हामीले अहिले पनि पर लिटरमा होइन, अहिले 5 कि 10 कति छ भन्ने सुनेको छु, पहिला 10 थियो, अहिले 5मा घटायो भन्ने पनि सुनेको छु होइन। त्यो पैसाको चाहिँ हामीलाई हिसाब किताब दिनु पर्दैन सर। पुराना दलहरूले त लुकाए लुकाए, अब नयाँ दल सरकारमा गएको छ, नयाँ अर्थमन्त्री हुनुहुन्छ, त्यो पनि हार्वर्ड पढेको हो क्या अरे कता होइन, अस्ट्रेलियामा पिएचडी गरेको, उहाँहरूले चाहिँ त्यो जनताको उठाएको पैसा कति भयो अहिलेसम्म, कति अर्ब भयो बुढी गण्डकीमा, यो कहाँ कहाँ खर्च भएछ, सरकारले कहाँ कहाँ लुट मचाएछ, त्यसको एउटा श्वेत पत्र जारी गर्नु पर्दैन सर?
होइन, अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले संसदमा के भन्न थाले भने सरकार बनेको 12 घन्टा नबित्दै केपी ओली र रमेश लेखालाई कराप झ्याप समातेको थियो। अनुसन्धान कहाँ गर्दैछ, अनुसन्धानको प्रतिवेदन कहाँ पुग्यो, के के विषयमा अनुसन्धान गर्यो, मुद्दा किन दर्ता नगरे भन्न थाल्यो कि। एउटा कुरो त्यही गरेको छैन। त्यो गर्ने चिज छोडेर प्रधानमन्त्री कहाँ कुद्नुभयो भने त्यसलाई अलपत्र पारेर भन्दा सुकुम्बासी बस्तीमा कुद्नुभयो। सुकुम्बासी बस्तीलाई अलपत्र पारेर प्रधानमन्त्री कहाँ कुद्नुभयो भन्दा चिजतिर कुद्नुभयो। अब चिजपछि प्रधानमन्त्री कहाँ बटरमा हो कि नौनीमा हो म जान्दिनँ। होइन, पहिला एउटा कामलाई एउटा चिजलाई पुरा गरेर अर्कोतिर लाग्यो हुन्थ्यो पहिलो। अनि दोस्रो कुरो प्रधानमन्त्रीले के गर्नुभयो भने काङ्ग्रेस, एमाले, माओवादी लगायतका राजनीतिक दलको निगाहमा जागिर खाएका देशैभरिका राजनीतिक नियुक्तिका कर्मचारी 1-1.5 हजारलाई उहाँले जागिरबाट हटाउनु भयो।
1500 रे।
त्यही त 1-1.5 हजार भनेपछि त 1500 पुग्ला नि त हो, तपाईँ पनि सङ्ख्यामा नजान्न। अनि अर्को कुरो तपाईँलाई नेपालको मित्र राष्ट्रहरूमा जुन राजदूतावासमा राजदूत हुनुपर्ने हो सबैलाई फिर्ता बोलाएर राजदूतावासहरू चाहिँ अहिले कर्मचारीले र कन्सुलरहरूले चलाइरहेछन् परराष्ट्र मन्त्रालय मातहतका खरदार सुब्बा र खस अधिकृतहरूले। अनि प्रधानमन्त्रीलाई त्यतातिर ध्यान छैन। अनि प्रधानमन्त्री चाहिँ तपाईँलाई के गरिरहनु भएको छ भन्नुहुन्छ भने काम एउटा पुरा गर्नुहोस् न, प्रधानमन्त्रीले गरेको देखिस् भन्छन्, मैले के गर्नुभयो भनेर सोध्छु, फेरि जवाफ दिन कोही सक्दैन।
सबै काम यही टर्ममा गऱ्यो भने 5 वर्ष पछाडि के नाममा भोट माग्ने?
होइन, त्यसो हो भने अहिले बिगार्ने र भत्काउने मात्रै हो भन्नु नि त। अहिले बिगार्ने र भत्काउने मात्रै हो, अनि 5 वर्षपछि भोट मागेपछि बनाउने हो भनेदेखि त्यो दोस्रो कुरा होला होइन।
अहिले बिगार्ने भत्काउने, 5 वर्ष पछाडि फेरि भोट माग्ने बनाउने।
अब नभए त प्रधानमन्त्री त बिगार्ने र भत्काउने मात्रै हुनुहुन्छ कि। मन्त्रालयको नाम पनि यौनिक, लैङ्गिक र अल्पसङ्ख्यकको मन्त्रालय। अब यो देशमा कुन कुन देशमा होला यो
के अरे
प्रधानमन्त्री कति लामा लामा नाम बनाइदिनु भयो भने मन्त्रालयको यौनिक, लैङ्गिक, अल्पसङ्ख्यक मन्त्रालय नाम पनि त्यस्तो रहेछ कि, महिला, बालबालिका, यौनिक, लैङ्गिक, अल्पसङ्ख्यक मन्त्रालय।
हो र, त्यस्तो नि छ।
के अरे तपाईँलाई सङ्घीय मामिला, सामान्य प्रशासन, भूमि व्यवस्था, गरिबी निवारण र सहकारी मन्त्रालय, मन्त्रालयको नाम हो कि तपाईँलाई यो?
यो गरिबी निवारण भन्ने मन्त्रालय चाहिँ किन चाहिने नै हो र भने यसको काम चाहिँ के हो र?
होइन, गरिबलाई उठाउने, गरिबलाई उठाउने, गरिब निवारण भने गरिबलाई चाहिँ सहर बजारमा धनीमानीले पुँजीपतिहरूले देख्ने नदेख्ने ठाउँमा लगेपछि त उठी अनि गरिबी निवारण भएन नि त।
गरिबी निवारण चाहिँ कहिले होइन, तर त्यो बुढी गण्डकीको हिसाब किताब जनताले माग्नुपर्ने होइन भने सबैले।
होइन, बाबुराम भट्टराईले पैसा उठाउन सुरु गरेका के, फेरि भन्नै लागेको थिएँ, तपाईँ फेरि प्रश्न फ्याच फ्याच सोधेर अड्काइदिनु भयो होइन।
मैले कहाँ सोध्नु, तपाईँ बकिएको हो।
म बकिया हो र? बाबुराम भट्टराई प्रधानमन्त्री भएला स्वदेशी पुँजीबाट बुढीगण्डकी बनाउने भनेर बुरुक्क उफ्रियो, किनभने गोर्खाबाट बगेर आउने बुढीगण्डकी नदी होइन, प्रोजेक्ट त्यतै बन्ने।
प्रोजेक्ट त्यतै बन्ने।
अब आफ्नै जिल्लामा हराभरा बनाउँछु, विकास गर्छु भनेर उनले गरेका। ल नि त ल भनेर तपाईँ हामीले पेट्रोल किन्दाखेरि पैसा भरेका भरै गऱ्यौँ, हाले हालै छौँ। पेट्रोलको मूल्य हेर्नुहोस् कहाँ पुगेको छ, डिजेलको मूल्य कहाँ पुगेको छ। जनताले पैसा थप्दैछन् नि, कसैले म तिर्दिनँ भनेको छैन, भन्ने ठाउँ नै छैन। अनि त्यो पैसाको हिसाब किताब बाबुरामले एकचोटि संसदमै बोले, तपाईँले भनेको सही हो र नयाँ शक्ति भन्ने पार्टी भएको बेला उनी चुनाव जितेको बेलामा 74 सालमा हो कि के अरे उनले बोले। अनि तपाईँलाई अहिले 74बाट 84 आउनलाई अहिले त यो बाबुरामको डिजाइनमा बनेको सरकार भनिन्छ क्या अरे, बाबुराम प्रमुख सल्लाहकार भनिन्छ क्या अरे छाया यो सरकारको जस्तो तपाईँलाई। अनि बाबुराम भट्टराईले नै यसको हिसाब किताब गरेर पारदर्शी बनाइदियो हुने हो नि त हो, भनिदिनु पर्दैन जनतालाई के हो त?
त्यही त
तपाईँलाई डिडिसीको डिडिसी भन्दा आउँछ, फेरि डिडिसीमा गएको भएर आज बुढीगण्डकीमा नेपाली जनताले राखेको अरबौँ रुपियाँ पैसा के अहिले त खरबौँ रुपियाँ पैसा राज्यले कहाँ हालेको छ, कसलाई दिएको छ, कहाँ लगानी गरेको छ, त्यसको आम्दानी आयस त कति, त्यो पैसा के हामीलाई फिर्ता गर्नु पर्यो?
बुढी गण्डकी अरब होइन खरब नागिसक्यो अरे। अनि तपाईँ र मैले
हामीले त दैनिक पेट्रोल किनेको राज्यसँग गर्नु पर्यो नि त, के हामीलाई फिर्ता दिनु पर्यो, हामीलाई ब्याजसहित दिनु पर्यो कि आयोजना बन्नु पर्यो?
त्यही त, त्यो त राज्यसँग फिर्ता माग्नु पऱ्यो नि त भने कि आयोजना बन्नु पऱ्यो कि त फिर्ता गर्नु पऱ्यो। त्यो पैसा जस्तो त्यति पैसा मात्रै राज्यलाई तिर्न परेन भने नि एउटा बाउले तपाईँको काम गरेर मोटरसाइकल लिएर डेली तपाईँको सिंहदरबार ओहोरदोहोर गर्ने अथवा कुनै सरकारी गैर सरकारी क्षेत्रमा काम गर्ने एउटा बाउले चाहिँ आफ्नो बच्चालाई दुध खुवाउन सक्ने रहेछ सर।
किन नसक्नु? 1 लिटरमा 10 रुपियाँ दुध चाहिँ खुवाउनु सक्,
चिज खुवाउन नसके पनि प्रधानमन्त्रीले खाए जस्तो याकको चिज खान नसके पनि आफ्नो बच्चालाई उसले अलिकति दुध चाहिँ खुवाउन सक्ने रहेछ।
सही कुरा हो, सत्य कुरा हो।
अनि दिनु पर्दैन हिसाब।
10 रुपियाँ लिटरमा तपाईँलाई चाहिँ हेर्नुहोस् त, 10 रुपियाँ लिटरमा एउटा मान्छेले नर्मल्ली दिनमा 2 लिटर पेट्रोल युज गर्यो भने 20 रुपियाँ,
अनि
अनि महिनामा 600 रुपियाँ भयो, वर्षमा कति भयो? 12 छक्का 72, 7200 भयो। 7200 भयो दुध खान पुग्यो नि त। अनि 7200 इन्टु कति वर्ष भयो भन्नु न? 68 सालमा बाबुराम प्रधानमन्त्री भएका, 78मा 10 वर्ष, अहिले तपाईँलाई 83, कति वर्ष भयो?
पटक पटक उठाइरहेको छु, फेरि मान्छेलाई फेरि मतलब पनि लाग्दो रहेछ।
15 वर्ष भयो, 15।
बुढी गण्डकी भने के भने कसैले बुझ्दै बुझ्दैन फेरि।
होइन त कस्तो नेपाली जनताको संसारमा आइक्यू लेभल भए पो तपाईँ पुरानो कुरा कहाँ सम्झिन्छन्?
यस्तो ल्वाटहरू रहेछन् नेपाली जनता त, जसरी होस् चुस्ता हुने रहेछ।
अस्ति भर्खर भदौ 23-24बाट यताको मात्र सम्झिया हुन्, त्योभन्दा उताकै बिर्सिसके। संविधान कसरी बन्यो, गणतन्त्र कसरी आयो, धर्मनिरपेक्षता कसरी भयो, समावेशी समानुपातिक प्रतिनिधित्व कसरी आयो भन्ने कुरा सबै बिर्सिए। संविधानमा कहाँ लेखियो? अहिले त यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक मन्त्रालय यो सरकारले बनायो भन्छन्, संविधानको कार्यविधिमा भएको प्रस्तावना भएको चिज कार्यान्वयन गर्यो भन्ने कुरा कहाँ थाहा छ त? अनि सुकुम्बासलाई हेर उठाएर लिएर गएर कस्तो कस्तो होल्डिङ सेन्टरमा राख्या, कस्तो ठाउँमा राख्या, कस्तो खाना दिया, कस्तो संविधानमा लेख्या आवासको मौलिक हक हुनेछ भनेर लेखेको कुरा कहाँ गयो त? खाद्यान्नको मौलिक हक हुनेछ भनेर लेखेको कुरा कहाँ गयो? पढेकै छैन। आफ्नो चेतना, आफ्नो ज्ञान, आफ्नो क्षमता, आफ्नो अध्ययनलाई गहिरो र फराकिलो बनायो भने पो जानकारी हुन्छ त। एउटा कुरा अङ्ग्रेजी पढ्नेहरूले पनि भन्छन् नि, the more I read the more I understand भनेर के। तपाईँ जति धेरै पढ्नुहुन्छ त्यति धेरै तपाईँ बुझ्नुहुन्छ। अनि अर्काले भनेको सामाजिक सञ्जाल चलाएको भएर कौवाले कान लगायो भने कौवाको पछि पछि कुदेको जसरी अर्काको पछि पछि कुदेपछि आफूमा ज्ञान नभएपछि के हुन्छ भन्नुहुन्छ भने यो हो कि
ज्ञान नभएपछि ज्ञानबहादुर शाहीले त उल्लु बनाइदियो रहेछन्। पढ्नुहोस् न, दुईवटा उस्तै उस्तै छ भनेर दुईवटा ल्याएर देखाइदिए। अब खोइ हो कि होइन मलाई चाहिँ थाहा छैन।
होइन। ज्ञानबहादुर शाही त ऊ बेला नै भारतको चाहिँ त्यत्रो ठुलो तपाईँलाई हतियारको के अरे अडिट गरेर आएका मान्छे, अडिटर हुन् होइन।
अडिट गर्नु।
त्यस कारणले उनको विषयमा त उनी त यो मुलुकका अर्को खतरा कलाकार हुन् कि उनी जतिको कलाकार त प्रधानमन्त्री नै भेट्दैनन्।
81 सालमा आएको नीति तथा कार्यक्रम र अहिले 83 सालमा आएको नीति तथा कार्यक्रम हुबहु छ अरे।
उन
217 बुँदाको छ अरे पहिलाको होइन, अहिले चाहिँ कति 100 कति बुँदाको छ, 117 बुँदा गायब भयो अरे।
ए बाबा हुबहु नै रहेछ भने पनि त तपाईँलाई कम्तीमा पनि के रहेछ भन्नुहुन्छ भने यो त जान्नेले छान्ने हो नि त। जान्नेले लेखेपछि त पुरानोले लेखे जस्तो होइन, फरक पक्कै होला। यो त जान्नेलाई छाने हो नि त, नजान्नेहरूले बनाएको त के पनि छैन नि। एउटा सांसदले भन्दै थिए, उहाँ संसदमा देख्नु भएन, पहिलाकाले बनाएको बाटो नै काम छैन, मेरो गाउँका बच्चाहरूको बाइक एक्सिडेन्ट भयो भन्ने एक दिन संसदमा बोल्दै थिए नि एउटा सांसद के। किनभने चित्त नबुझिसकेपछि तपाईँलाई त के हो भने मनै नपरेको मान्छेको सास गनाउँछ भन्ने उखानै छ नि।
त्यही त।
हामी राम्रो कुरा भने पनि त्यसले भनेको चाहिँ नराम्रै हो भन्ने चेतनामा बाँच्या हौँ कि हामी।
अनि तलबाट झोले भन्दै कमेन्ट गर्यो, सक्यो।
त्यो झोले
अहिले त झोले होइन रे, बोरे रे बोरे।
अनि बोरे भने नि भयो, झोले भने नि भयो, ढुङ्गे भने पनि भयो, माटे भने पनि भयो, तपाईँलाई जे भने नि भयो होइन। किनभने हाम्रो चेतना कस्तो अर्कालाई गाली गरेर, अर्कालाई दुःख दिएर, अर्कालाई पीडामा राखेर आफू खुसी हुने चेतनामा बाँचेका छौँ नि त।
त्यो कमेन्टमा गाली गरेपछि त्यसलाई कति खुसी लाग्छ होला है, बाफ्रे, त्यो संसारै जिते जस्तो लाग्ने होला क्या। जस्तो कसैको स्ट्याटसको मुनि गएर उसले कमेन्ट गर्छ नि, बाफ्रे फलानाको छोरा फलाना गर्ने
अनि तर मलाई चाहिँ त्यसले तात्विक के भिन्नता लाग्दैन, तपाईँमा जे छ तपाईँले त्यही दिनुभयो, मैले लिनुपर्छ भन्ने छैन नि त।
नै, त्यसको स्वास्नी छोराछोरीले देख्यो भने चाहिँ के होला भने के,
होइन, उसले आफ्नो परिचय दिया हो, आफ्नो चेतना दिया हो, म यति विवेकमा बाँचेको छु।
त्यसको छोराछोरी तेरो छोराछोरी हुर्केला नि त्यसका होइन, भोलि पर्सि हेर्ला।
भोलि पर्सि त्यसले चाहिँ त्यसको 5 वर्षपछि छोराछोरीले सामाजिक सञ्जालमा त्यसै गरी हेर्न लाग्यो भने मेरो बाउले ट्याक्क कमेन्ट पढ्यो भने मेरो बाउ, मैले भनिरहेको मेरो बाउ या मेरो के अरे आमा, मेरो दिदी, मेरो दाइ चाहिँ यो दुर्गतिका रहेछन् भनेर उसले थाहा पाउँछ।
मेरो बाउलाई त घन्टा भाइरस लागेको रहेछ भनेर बुझ्छ होइन उसले।
भाइरस चाहिँ घन्टा भाइरस पनि घन्टे भाइरस भन्नु न, घन्टे भाइरस लागेको रहेछ।
होइन, अहिले हन्टा भाइरस भन्ने आएको छ अरे नि त, त्योभन्दा डेन्जर चाहिँ अहिले घन्टा भाइरस छ अरे कि।
यो घन्टा भाइरस कस्तो खालको जटिल भाइरस रहेछ भने यसले सत्य कुरा कहिले पत्याउँदैन। यो भाइरसले यथार्थमा यो भाइरस कहिले पनि पुग्न चाहँदैन। यो भाइरस चाहिँ के छ भने काल्पनिक चिजमा कुदिरहेको छ। यो काल्पनिक चिजमा पनि हेर्नुहोस् युवराजजी, एउटा चिज के बुझ्नुहोस् भने एउटा हिरोलाई चाहिँ तपाईँलाई सफल बनाउन एकजना चाहिँ त्यही हिरो हुन सक्ने योग्यता भएको मान्छे भिलेन भएर त्यसले कति पिटाइ खाइदिनुपर्छ, कति करङ भाँच्नुपर्छ, कति त्यसले चाहिँ तपाईँलाई चाहिँ गैर अनैतिक देखिने समाजले भन्दा अनैतिक भन्ने क्यारेक्टर बनाएर त्यसलाई त्यही अनुसारको स्क्रिप्ट लेखेर त्यही अनुसारको राइटिङ गरेर त्यही अनुसारको एक्टिङ गर्न लगाइन्छ कि त्यसलाई, र त्यसलाई चाहिँ गाली गरिन्छ र त्यसलाई कुटे बापत यो हिरो भएकोलाई थपडी बजाउँदै आइन्छ कि। त्यहीँ पनि त दुईवटा वर्ग छ नि। म अघि याद गर्दै थिएँ कि तपाईँले अहिले भन्नुभयो, म त्यहाँ बाटोबाट आउँदा त्यहाँनिर तपाईँ त्यो बागमती कोरिडोरमा हाम्रो एउटा डेरीमा चाहिँ तपाईँलाई ऊ ठ्याक्क देखेँ कि मैले तपाईँलाई हाम्रो यो एउटा छन् नि राजेन्द्र खड्की दाई, उनलाई देखेँ होइन।
ए ए अँ अँ
अनि मेरो जुन अब झ्वाट्ट आयो कि राजेश हमाललाई हिरो बनाउन राजेन्द्र खड्कीले कतिवटा करङ भाँचे, कतिवटा तपाईँलाई चाहिँ के अरे त्यो फिल्ममा भएको स्क्रिप्ट अनुसार हिरोइनलाई चाहिँ रेप सिनको एक्टिङ गरे, कतिका गाली खाए, कतिले दुध कारे, कतिले तिनलाई चाहिँ धारे हात लायो होला, तर बिचरा तिनले त आफ्नो पेट पाल्नका लागि गरेका नै थिए। त्यो उनको कुनै त्यो चाहिँ तपाईँलाई के अरे त्यो चाहिँ गर्नुपर्ने र समाजमा उनको क्यारेक्टर त्यो त होइन नि त। तर हाम्रो समाजले चाहिँ त्यो क्यारेक्टर चाहिँ बनी बनाऊ हो भनेर प्रमाणित गरिदिनु खोज्छ कि हिरो चाहिँ यो समाजलाई चाहिने हो थियो, किनभने भिलेनहरू जन्मिन्छ अनि हिरो जन्मिया भन्ने बनाउनको लागि। तर हिरो पनि भिलेन भएका कति छन् होला छन् त।
अल्पविकसित देशहरू र अल्पविकसित चेतनाहरूमा जहिले पनि हिरोकै खोजी हुँदो रहेछ कि। अनि एउटा हिरो भेटे पछाडि हामी त्यही हिरोको पछाडि केही समय लाग्छ।
अनि त्यो हिरो
मलाई अझ पनि याद छ क्या 72 सालमा केपी ओलीको पछाडि कसरी लाग्यो होइन। मलाई पनि याद छ कि त्यो हामी सूर्यनायकमा बसिरहेको थियौँ, एउटा हुइम आयो क्या, ल हेर केपी ओलीलाई त हटाएर ल अब जानुपर्छ सबैजना आन्दोलनमा भनेर दौडेर आन्दोलन गर्नु गएको भने हामी पनि बाइकमा गएको भनेपछि त्यो हिरोको पछाडि लाग्यो हो नि त।
ल किनभने होइन, मैले तपाईँलाई भनिनँ केपी 77 साल पुस 5 गते म त अब युवा सङ्घमै थिएँ होइन, तपाईँलाई त्यहाँ केन्द्रीय कमान्डको नेतृत्व गरिरहेको मान्छे। हामीलाई के लाग्यो भने केपी ओलीले संसद विघटन गरेर नेपालको राजनीतिलाई अर्को ब्ल्याक होलभित्र लगेर हालिदिए। अब यो शून्यताबाट बाहिर निक्लिँदाखेरि देशले धेरै ठुलो क्षति बेहोर्नुपर्छ र त्यो क्षति चाहिँ नेपाली जनताले, नेपालको राष्ट्रले, सामान्य राजनीति गर्ने मान्छेले चेतेको भन्दा भयङ्कर ठुलो डरलाग्दो हुन्छ त्यो क्षति, र त्यसलाई रोक्नुपर्छ भनेर हामीलाई रोक्न सकिएन।
त अझ इन्ट्रेस्टिङ कुरा भन्नु न, त्यति बेला तपाईँहरूले त्यो भन्दाखेरि मलाई के भने होला जस्तो लाग्थ्यो कि तपाईँले ब्ल्याक होलमा गयो, देश ब्ल्याक होलमा गयो भने।
अनि तपाईँलाई
तर जब जेनजी आन्दोलन पछाडि संविधान राख्ने कि नराख्ने भन्ने कुरा चल्न थाल्यो नि, त्यस पछाडि झसङ्ग छर्ल्याङ,
कस्ता पात्र आए कि संविधान राख्ने कि नराख्ने भन्नलाई, संविधान राख्ने कि संविधानविद विपिन आचार्यले भने, विपिन अधिकारीले भनेका पनि थिएनन्, भीमार्जुन आचार्यले भनेका पनि थिएनन्, ठुल्ठुला अधिवक्ताहरूले भनेका थिएनन्, संविधान बात पढेका डाक्टर PhD गरेकाले भनेका थिएनन्।
त्यस पछाडि चाहिँ छर्लङ्ग भयो कि यत्रो
कसले भन्यो कि संविधान राख्ने कि नराख्ने भनेर? उसको क्वालिफिकेसन हेर्नुभयो भने ऊ SLC SEE pass गरेको मान्छे छ।
सुमन गुरुङ।
उसले संविधान भनेको के हो, कानुन भनेको के हो, कानुनी राज्य भनेको के हो, कानुनको सर्वोच्चता भनेको के हो, उसलाई त्यो विषयमा उसले त्यति धेरै उसलाई अध्ययन नै छैन। त्यसले के भन्छ भने यो संविधान राख्ने कि नराख्ने, उसलाई संविधान के लाग्दैछ भन्नुहुन्छ भने संविधान भनेको अनिल कपुरले खेलेको नायक फिल्ममा अमरीश पुरी र अनिल कपुरको त्यहाँ तपाईँलाई चाहिँ दुईजनाको चाहिँ संवाद जस्तो लाग्दैछ उसलाई। उसलाई सबैभन्दा ठुलो विकृति र विसङ्गति देशमा चाहिँ संविधान र कानुनले निर्माण गर्छ जस्तो लाग्दैछ। किनभने त्यो त होइन नि त युवराजी, समाजका चेतनाहरू वर्गका आधारले निर्धारित हुन्छ र त्यो वर्गभित्र एउटा वर्गले खाइरहेको, एउटा वर्गले लिइरहेको, एउटा वर्गले रमाइलो गरिरहेको अधिकारलाई त्यो तपाईँलाई त्यो वर्ग सम्पत्तिलाई अर्को वर्गमा तान्नको लागि, अर्को वर्गकोलाई पनि बाँध्नको लागि जुन तरिकाको रस्साकसी हुन्छ नि, त्यो चाहिँ खासको संविधान र कानुन हो के। त्यो हामी कहिले पनि बुझ्दैनौँ के, बुझ्नुपर्ने कुरा त्यहीँनिर हो कि। त्यो कुरो नबुझुन्जेलसम्म यति दुःख पाउँछ कि त्यो मान्छेले कि तपाईँ जति कुद्नुहोस् के।
मेरो चेतना अझै त्यति इलाबोरेट भइसकेको छैन, तपाईँले भने जस्तो त्यति इनडेप्थमा त म बुझ्दिनँ। तर मेरो त्यति बेलाको साधारण बुझाइ चाहिँ के थियो भने यत्रो वर्ष हामीले संविधानको प्रतीक्षा गऱ्यौँ, यही एक थान संविधानको लागि त्यत्रो जनयुद्ध भयो, त्यत्रो त्यो ऊ भयो, त्यत्रा कुराहरू क्षति भयो। हामीले हाम्रो बाल्यकाल चाहिँ त्राहिमाम त्राहिमामै बितायौँ के, त्यही एक थान संविधान हामीले पायौँ। त्यो पनि अब फेरि यो आन्दोलनबाट गुम्ने भयो भने त हाम्रो त एक थान जिन्दगी नै सक्यो नि त। हामी जन्मेदेखि त्यही एक थान संविधान बाहेक अरू के।
एकै थान संविधानले तेरो सबै मुक्ति हुन्छ भनेर कतिजनालाई बलिवेदीमा चढाएका छन् पहिला त्यो भन्नु न। 17,000 त माओवादीले चढायो, 62-63मा तपाईँलाई त्यति मान्छे चढे, कति अङ्गभङ्ग भएका छन्, कतिले रगत बगेको छ र कति पुस्ता 2007 सालदेखि 2072 सालमा कति पुस्ताले प्रतीक्षा गरेर आएको संविधान हो। भारतको संविधान अम्बेडकरले सभामुख भएर चाहिँ तपाईँलाई चाहिँ गान्धी र नेहरूहरूको पालामा बनेको अम्बेडकरको संविधान भन्छ, त्यो संविधान 51मा आएको संविधान हो नि। भारत आज कति वर्ष भयो भन्नुहोस् त?
75 वर्ष भयो भारतले संविधान लिएको, अङ्ग्रेज छोडा आन्दोलनबाट गुलामबाट आएको, उसले त्यही संविधानलाई कतिचोटि परिमार्जन गरेर त्यही संविधानमा टिकेर आज देशलाई कहाँ पुर्यायो कि?
त्यही त।
समस्या संविधानमा हो युवराजजी, समस्या तपाईँ र ममा हो के? तपाईँ र मेरो समस्या पनि के हो भन्नुहुन्छ भने जब तपाईँले म जस्तो बन्न खोज्नुभयो समस्या सिर्जना भयो, मैले तपाईँ जस्तो, तपाईँ तपाईँ र म मै भयो भनेर हाम्रो सोचाइलाई त्यही अनुसार चलायौँ भनेदेखि त केही समस्या छ? हामीमा आवश्यकताभन्दा धेरै अहङ्कार पलायो कि, जुन अहङ्कार हाम्रो लागि हुँदै होइन कि युवराजजी। हेर्नुहोस् त, डोनाल्ड ट्रम्पले त अहङ्कारले थेग्न नसकेर बिचरा चिनमा गएर सी जिनपिङसँग लम्पतार पर्नु पर्यो।
त्यो त्यही त्यो जेनजी आन्दोलन उ गर्ने भाइहरू, त्यो मिराज ढुङ्गाना भाइहरू संविधानमा यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्थे, बिचरा तिनीहरूले लोपा खाए। अहिले संविधान संशोधनको कार्यदलमा तिनीहरू भित्र छिर्न नो इन्ट्री रे।
होइन बिचरा एउटा कुरा के हो भने मिराजहरूलाई त प्रयोग गरिएको थियो कि। तपाईँको खेतमा गोरु तपाईँको छ, मलाई हली बनाएर खेत जोत्ने भन्नुभयो भने मैले जोत्तिने न हो, गोरु लिएर गएर जोत्ने हो।
भोलि मलाई फसल ल्यायो भने त पाइएन।
होइन, तपाईँले भोलि काकालाई, बडाबाबुलाई, ठुलो बाबुलाई, बालाई कसलाई के भन्छन्, फेरि मैले जो खेत चाहिँ किने भने मैले पैसा तिर्छ, के गर्नु छ, बन्दकी राखेको छ भन्ने भन्नुभयो भने मैले बन्दकी राखेको छ भनिदिन्छु। किनभने मेरो लागि त तपाईँ मात्र के हो भने त मेरो रेस्पोन्सिबल तपाईँसँग मात्र छ के, त्यस कारणले तपाईँले जे भन्नु त्यही मानिदिन्छु। मिराज ढुङ्गानाको खोपडीले मथिङ्गले ठ्याक्कै बुझ्न सक्थ्यो त भन्दा पक्कै पनि बुझ्न सक्दैन थियो।
अब प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भनेर सबभन्दा पहिला उफ्रिने उही हो होइन।
होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भने सबभन्दा पहिला हामी हो कि, हामीले भनेको 64 63देखि अहिले पनि भनिरहेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिँ यो देशमा चाहियो चाहियो कि युवराजजी। किनभने नि यो संविधान यो कानुनले चाहिँ मान्दो रहन्छ नि त। अहिले तपाईँलाई सेरोमे तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीलाई लोकतन्त्रभित्र चेक एन्ड ब्यालेन्समा बस्नु पर्यो कि, संसदलाई मान्नु पर्यो, संसदको सर्वोच्चतालाई मान्दिनँ, कानुनलाई प्रधान बालेनको तरिकाले त चल्दै चल्दैन, यो नचलाउने तरिका हो भनेदेखि त उहाँलाई गोरुलाई के अरे तपाईँलाई हलो अड्काएर गोरु पिट्न खोज्नु भएको छ।
यहाँ प्रत्यक्ष निर्वाचित नहुँदा त यो ताल छ, प्रत्यक्ष निर्वाचित भए के होला? खोइ अहिले माने त अहिले।
गोरुले कतिन्जेलसम्म सहन्छ भन्नुहुन्छ भने जतिन्जेलसम्म उसलाई चोटको आभास हुँदैन, आभास भएपछि जुवा भाँच्छ, अगाडि बढ्छ, छोडिदिन्छ, हलो सलो हरिस सरिस भाँचिदिन्छ के। हलोमा इन्डिकेटरहरू हुन्छ कि, जस्तो तपाईँलाई इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन भने जस्तै हलोमा पनि एउटा चाहिँ तपाईँलाई यतापट्टि समाउने अनौ हुन्छ, उतापट्टि फलामको फाली हुन्छ, काठको हलो हुन्छ, लामो हरिस हुन्छ, अनि दुईवटा गोरुलाई बाँध्नको लागि एउटा जुवा बनाएको हुन्छ, बिचमा एउटा हल्लुडो हुन्छ, हल्लुडोले अड्काएर लिएर हिँड्ने हो कि।
अब बाहुनको छोराले नै हलो जोत्नु भयो त।
मैले नजोते पनि, मैले हलो नजोते पनि मलाई हलोको बारेमा सबै थाहा छ, इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन जस्तै हलोको बारेमा पनि मलाई थाहा छ र म परिआयो भने हलो जोत्न पनि सक्छु। म अरू जस्तो चिज मात्र खानको लागि जन्मिएको होइन कि। म यो देशमा कसैले हली बनाउँछ भने देश बनाउनलाई म दिनभरि हलो जोत्न नि सक्ने मान्छे हो नि त। तर त्यो इन्डिकेटर चाहिँ गोरुले कति, गोरुले पहिला पनि एउटा गोरु भनेको चाहिँ के हो भन्नुहुन्छ भने नि, गोरुले ती सबैलाई मानेको किनभने त्यो नियम छ कि त्यहाँभित्र हलो जोत्ने पनि। गोरुले जुवा लिएर हिँड्दैन, हलो लिएर हिँड्दैन, हरिस भाँच्दैन, कुनै कुनै गोरुले भाँच्छ। त्यो भयो भने गोरुलाई एक काँधे लगाइहालिन्छ, एक काँधे बल धेरै भएको गोरुलाई एक काँधे हालिदिइसकेपछि त्यसलाई चाहिँ पावर जति त्यसैकोतिर मात्र डाइभर्ट गरिदिएपछि त्यो गोरु चाहिँ शिथिल हुन्छ र त्यो चाहिँ आफ्नो के अरे तल आयो, गोरुलाई तल आउने भन्छन्, त्यो लिएर हिँड्छ। त्यसको लागि एकदमै अनुभवी हलीहरूले गर्छन्। कानुन र नियम भनेको पनि ठ्याक्कै त्यही हो कि नियम र कानुनलाई मानेर हिँड्नुभयो भनेदेखि तपाईँले त्यसको कानुनमा हिँड्नुभयो भने तपाईँले गन्तव्यमा पुर्याउनुहुन्छ, तपाईँलाई पनि राम्रो हुन्छ। मानिदिनु भएन भने के हुन्छ भने समस्या आउँछ। केपी ओलीले ठोरीमा राम खोज्न नहिँडे अब यो दुर्दशा हुँदैन थियो नि त देशको। हलेसीका चाहिँ तपाईँलाई चाहिँ शिवजी चाहिँ चामलिङ थिए कि या तपाईँलाई चाहिँ के अरे लिम्बू थिए भनेर चाहिँ चिन्ता नगरिदिया भए यो अवस्था आउँदैन थियो नि त। उहाँले चिन्ता गर्नुपर्ने थियो भने खोटाङका राईको के अरे तपाईँलाई पाँच थरको लिम्बूको, रसुवाको तामाङको, त्यही रसुवाको बाहुनको होला, तपाईँको भक्तपुरको छेत्रीको, नेवारको चिन्ता गर्नुपर्ने। उहाँलाई लगेर राखेको कुर्सी र सिंहासनमै चाहिँ जनता र देशप्रति चिन्ता चिन्तित हो भनेको थियो। उहाँ त्यहाँ बसेर पशुपतिको के अरे पुजारीले जस्तो शिव कुन जातका थिए, के अरे पार्वतीको के अरे बाबु माइती खलक के थरको थियो, के गोत्रको थियो भनेर खोज्न किन थाल्नु पर्यो र त्यो आएर मिडियामा किन बोल्नु पर्यो? इरिटेट भयो त्यही कारणले होइन। अति सर्वत्र वर्जियते भनेर संस्कृतमा भनेको छ, कतिचोटि भने सधैँ भने चिनी पनि धेरै खाए तितो हुन्छ, नबोल्ने पनि वर्जित हो, अति हो। उहाँले अहिलेको प्रधानमन्त्री त्यतिको प्रधानमन्त्री पनि अति हो, अति काहीँ पनि ऊ छैन, वर्जित छ। संसदलाई नै मान्दिनँ, कानुनलाई नै मान्दिनँ, संसदको सर्वोच्चतालाई मान्दिनँ, जसले निर्वाचित गरेर दललाई पनि मान्दिनँ भनेर भने कहाँ जाने, जाने कहाँ?
यस्तै छ। ल
यो अवस्था छ। त्यस कारणले तपाईँ र तपाईँको मिडिया मार्फत प्रधानमन्त्री र प्रधानमन्त्रीको दललाई पनि यो कानुन र संविधानभन्दा माथि कोही पनि छैन।
कानुन र संविधानभन्दा माथि राजा हुन खोजे राजा यो देशबाट बिदा भए, केपी ओली हुन खोजे केपी ओली बिदा भयो, पञ्चायत हुन खोजे पञ्चायत बिदा भयो, राणा हुन खोजे राणा बिदा भयो। अब पनि कोही हुन नखोज्नुहोस्, सबैजनाले संविधानवाद र संविधान र कानुन अनुसार हिँड्नको लागि मैले तपाईँको मिडियामा आग्रह र अनुरोध गर्दै।
हाम्रो प्रधानमन्त्रीज्यू त हेर्नुहोस् त कति राम्रो हो। हर्क साम्पाङ उहाँ प्रधानमन्त्रीज्यू बोलेनन् बोलेनन्, प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो भनेर दिनरात कराइरहनुहुन्छ, सामाजिक सञ्जालमा लेखिरहनुहुन्छ, सङ्घीय संसदमा पनि उहाँ राजीनामा माग्दै चाहिँ अस्ति संसदै बहिष्कार गर्नुभयो। तर प्रधानमन्त्रीज्यूको बानी त नबोली नबोली काम गर्ने रहेछ। उहाँले चाहिँ के गर्नुभयो आज भने से चिज भनेर डिडिसी चिजको प्रचार गर्नुभयो। अस्ति उहाँले एउटा लेनिनको प्यान्ट र सेतो त्यो जुत्ता होइन, नाइकी एयरफोर्स होला, त्यसै गरी एउटा सेतो सर्ट जाराको भन्छन्, कोही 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 छाराको हो कि जाराको हो के एउटा ब्रान्ड छ अरे नि त, त्यसको होला उहाँले प्रचार गर्नुभयो। त्यो अहिले काठमाडौँभरि तपाईँको जहीँ त्यहीँ व्यापारी त्यसको छ, टिकटकभरि त्यही छ। के भन्दा बालेनले लगाएको लुगा भाइरल लुगा भाइरल लुगा भन्छन्। अब डिडिसीको चिज पनि पुरै सोल्ड आउट हुने भयो सर आजबाट।
होइन, दुग्ध विकास संस्थान चाहिँ तपाईँलाई घाटामा छ। दुग्ध विकास संस्थानले चाहिँ देशैभरि चाहिँ दुध कलेक्सन गरेको किसानहरूलाई भुक्तानी दिन सकेको छैन। तर दुग्ध विकास संस्थानबाट चाहिँ त्यहाँका कर्मचारी पहुँचवालाले चाहिँ फ्रीमा दुध, दही, घिउ, मक्खन, पनिर, चिज खाइरहेको थिए। आज प्रधानमन्त्रीले पनि एक डब्बा चिज राखेर फोटो खिचेर हालेपछि पक्कै अब दुग्ध विकास संस्था नाफामा जाला। केही समय कुरौँ होइन, किसानले को रोकिएका भुक्तानी चाहिँ तपाईँलाई तुरुन्तै भुक्तानी होला। अब प्रधानमन्त्रीले चाहिँ देशभित्रैकै हिजो त तपाईँलाई विदेशी तपाईँलाई बहुराष्ट्रिय कम्पनीका कपडाको ब्रान्डिङ गरेका थिए, आज त हाम्रै देशको दुग्ध विकास संस्थानको डिडिसीको चिजको ब्रान्डिङ गरे। ठिक छ त, जनताले तपाईँलाई चाहिँ अब चिज खान सक्ने हैसियत उहाँले बनाइदिनु पर्यो। सबै जनताले चाहिँ चिज के हो भन्ने कुरा बुझ्नु पर्यो होइन। त्यसको लागि प्रधानमन्त्रीले त्यसको प्रचार गर्न थाल्नु भएको होला, त्यसलाई राम्रै मानौँ न स्वदेशी उत्पादनलाई।
होइन, मलाई पनि एकदम राम्रो लाग्यो, किनभने स्वदेशी उत्पादन मलाई पनि प्राय हामी त चिज खान सक्ने हैसियत छैन, मलाई पनि चिज खान एकदम मनपर्छ क्या, किनभने तपाईँको अरू ब्याड फ्याट खानुभन्दा हामी यो प्रशोधित तेल अरू खानेकुरा खानुभन्दा चिज खानु चाहिँ निकै मनपर्छ। स्वास्थ्यको लागि कस्तो छ चाहिँ मलाई थाहा छैन, म स्वास्थ्य सम्बन्धी जानकार व्यक्ति होइन, तर पनि मनपर्छ। तर मेरो किन्ने हैसियत चाहिँ छैन क्या चिज होइन। अब तर प्रधानमन्त्रीले प्रचार गरिसकेपछि त किन्नै पर्ने होला अब।
होइन, प्रधानमन्त्रीले किन्ने हैसियत बनाइदिनुहुन्छ होला नि त। अब यत्र मान्छे तपाईँलाई काठमाडौँबाट उठाउनु भएको छ, आज त तपाईँलाई हेटौँडाको 3 नम्बर पुल पनि हान्यो रे होइन, त तपाईँलाई तारकेश्वर नगरपालिकाले हानिरहेको छ। देशैभरि चाहिँ मान्छेलाई बसिरहेको थाथलोबाट उठाएपछि पक्कै अब चाहिँ पशुपालनतिर लगेर धेरैभन्दा धेरै चिज, दुध, दही, घिउ, पनिर, मक्खन, त्यसपछि खुवा उत्पादन गरेर अनि सबै जनताले खान सक्ने यो बनाउने होला प्रधानमन्त्रीले। हेरौँ न केही समय।
त्यो चिजको उहाँले प्रचार गरेर देख्दा अब यो केटाले जे पनि नकारात्मक भन्छ नकारात्मक भन्छ भन्ने लाग्छ होला होइन। मलाई फ्रान्सेली राज्यका क्रान्तिको होइन तपाईँको महारानी मेरी एन्टोनेट होला सायद, प्रोनाउन्सिएसन के हो होइन, उहाँको कुरा याद आयो क्या। जनताहरूले रोटी खान पाएनौँ भन्दाखेरि चाहिँ रोटी किन खानु पऱ्यो त, तिमीहरू केक खाऊ न भने जस्तै लाग्यो। अब उहाँले जनताले दुध खान पाएका छैनन्, तर उहाँ चिजको प्रचार गरिरहनु भएको छ, त्यो पनि याक चिजको प्रचार गर्नुभएको छ होइन।
अनि तपाईँ कहाँ फ्रान्सेली राज्य क्रान्तिको त्यत्रो टाढा गयो? हाम्रै देशका राजा वीरेन्द्रले अस्ति भर्खर 42 सालमा तपाईँलाई घुम्न हाम्रो रसुवा नुवाकोट गोसाइकुण्ड भ्रमणमा जाने बेलामा त्यहाँ जनताले चाहिँ सरकार अनिकाल लायो, हामीले त खान पाएनौँ भन्दा हात जोडेछन्। राजाले भात पनि खान पाएको छैनौ भनेर कि दुध भात खान पाएको छैनौ भनेर।
होइन होला यो त
होइन, ठ्याक्कै हो, सत्य कुरा हो। हेर्नुहोस् यो होइन, यहीँ रसुवामा अहिले पनि बुढाहरू जिउँदैछन् होइन।
रसुवामै भने।
अब यो चाहिँ तपाईँलाई के हो भन्नुहुन्छ भने जो हिजोदेखिबाट दुध खाएर भात खाएर खान्थे, जो तपाईँलाई चाहिँ चिज पनिर बटरहरू खान्थे, जसले चाहिँ बच्चामा उठ्ने बित्तिकै ब्रेड र जामको बाबु ब्रेड र जामको हालिदिएको छु खाऊ है भन्थे भन्ने जो छन्, बटर र ब्रेड खानेहरू छन्, उनीहरूको लागि त्यो सामान्य अफोर्डेबल चिज हो कि। तर तपाईँलाई जसले चाहिँ सुक्खा मकैको के अरे तपाईँलाई रोटी पनि तपाईँले चाहिँ मोहीसँग मुछेर खान पाएको छैन, त्यो मान्छेको लागि त अब तपाईँले कहाँ फ्रान्सेली क्रान्तितिर जानु, हाम्रै देशमा त्यो त यो त तपाईँलाई एकादेशको कथा जस्तो छ नि, यही अहिले उहाँ प्रधानमन्त्रीले खाएको बटर है।
यहाँनिर उहाँले कमेन्टमा के लेख्नुभएछ भने डिडिसी is Nepal सरकारको ब्रोसिसहरू भनेर पनि लेख्नुभएछ उहाँले होइन।
होइन नि,
सुन्नु न, यहाँ के छ भने 2,44,000 जनाले लाइक गर्नुभएछ उहाँको त्यो पोस्टलाई से चिज भनेकोमा। 27.3 हजार जनाले चाहिँ कमेन्ट गर्नुभएछ र 2.2 हजार जनाले यसलाई सेयर पनि गरिसक्नु भएको छ। म 2 घन्टा पछाडि यो पोस्ट पढिरहेको छु, यति बेलासम्मको आँकडा त्यो छ होइन। अब यहाँ जतिजनाले कमेन्ट गरेका छन् नि तीमध्ये 10,000 जना जो सेयर मार्केटमा इन्भेस्ट गर्नेछन्, जो कोही राजनीति गरेर खान पुग्नेछन्, जो जग्गा दलाली गर्छन्, जो केही होइन अलि ठुला बडा पत्रकार होलान्, अलिकति होइन अलिकति एलिट पत्रकार वर्गहरू, यी एलिट ग्रुपहरूलाई त खान पुग्ला चिज डेली, तर आम नर्मल कमन हाउस होल्डहरूलाई चाहिँ चिज चाहिँ अलिक परको कुरा हो क्या हाम्रो देशमा होइन।
होइन, तपाईँले
अब ती मान्छेहरू फेरि के भनिरहेको छन्, जसले आफ्नो बच्चालाई दुध खुवाउनु सकिरहेको छैन उसले के भन्छ, बालेन सरकार is good, डिडिसीको प्रमोट गर्यो वा, नेपालको प्रमोट गर्यो वा भनिरहेको छन् क्या।
होइन, ती त यहाँ बसेर, ती त यहाँ बसेर भनेको छैन, ती त अरबमा बसेर, युरोपमा बसेर, अमेरिकाकोतिर तपाईँलाई त्यस्तै रेस्टुरेन्ट र बर्गर हाउसहरूमा काम गरेर त्यहाँ चाहिँ दैनिक चिज चिज भनेर चाहिँ त्यो जुन किचनमा आफूले काम गरेको कार्यस्थलमा त्यो सेल्स गरिरहेछन्, बेचिरहेछन्, त्यसैबाट कुनै प्रडक्ट बनाइरहेछन्, उनीहरूले चाहिँ भन्ने चिज हो वा वा भन्ने।
प्रमोट गर्नु नै मलाई नराम्रो त लागिरहेको छैन
तर अब तपाईँ 3 करोड जनसङ्ख्या भएमा तपाईँले आफै भनिसक्नुभयो, आफ्नो तथ्यलाई तपाईँको आफ्नै तर्कले काटिसक्यो कि 3 करोडभन्दा बेसी जनसङ्ख्या भए देशमा 2 लाखजनाले हेरे भन्नुभयो, अनि 2 करोड 98 लाखले चाहिँ के गरे त? अनि हाम्रो समस्या, हाम्रो कुदाई, हाम्रो रोग, हाम्रो बुझाइ, हाम्रो चाहिँ सबैभन्दा धेरै चेतनाको चाहिँ तपाईँलाई स्तर यसैबाट बुझिन्छ कि हाम्रो आइक्यू लेभल 10 लाख 15 लाखजना एउटाको फलोवर्स हुन्छ होइन।
होइन। तर त्यो 2 लाख सुन्नुहोस् न, 2,44,000 लाइक गर्नेमा पनि त्यो चिज डेली अफोर्ड गर्नु सक्ने मानिसहरू चाहिँ लाखजना पनि छैनन् कि सर?
तिन होइन, 1 लाखजनाले त्यसले चिज अफोर्ड त गर्न सक्ने मिडल क्लास त होलान्। यहाँ तपाईँलाई 1 लाख होइन, दसौँ 10 लाख जतिले त दिल्ली अफोर्ड गर्न सक्छन्। काठमाडौँका मिडल क्लास जो चाहिँ भाडामा जनतालाई राखेर त्यही जनताको तपाईँलाई चाहिँ के अरे बाट चाहिँ चरम पैसा शोषण गरेर त्यो निम्न वर्गसँग शोषण गरेका छन्, तिनीहरूले खान्छन्, त्यो खान सक्ने छन्।
मलाई त लाग्दैन, 10 लाख भनेर त धेरै हो नि सर।
त्यो डाटा काठमाडौँ, तपाईँलाई पोखरा, भैरवा, नेपालगञ्ज जस्तो मिडल क्लास मध्यम वर्ग जो छ त्यो वर्ग र उच्च वर्गको लागि त्यो चाहिँ त्यति धेरै तपाईँलाई चाहिँ के अरे तपाईँलाई अफोर्डेबल चिज होइन, अफोर्डेबल नै हो।
काठमाडौँमा अर्बकारले।
जो चाहिँ तपाईँलाई चाहिँ दैनिक काम गरेर आफ्नो परिवार पाल्ने, भाडा तिर्ने, बच्चाको स्कुलको फी तिर्ने, अस्पतालमा उपचार गर्ने, यो यावत चिजहरूको लागि चाहिँ जिजीविषामा कुदेको छ, त्यसको लागि चाहिँ यो चिज भनेको चाहिँ विलासिताको वस्तुमा पर्छ। जसको दैनिक आवश्यकताको उपभोग्य वस्तुमा पर्छ त्यो मान्छेले त्यो खान्छ, त्यो उसको चाहिँ ब्यालेन्स डाइटभित्र पर्ला। तर तपाईँलाई बहुसङ्ख्यक नेपाली जो छ, त्यो जो जनता छन् तिनीहरूको लागि चाहिँ यो विलासिताको वस्तु हो र विलासिताको वस्तुको लागि पर्चेजिङ पावर भन्छ त्यसलाई चाहिँ क्रय शक्ति नेपालीको तयार भएको छैन।
तर अमेरिकाको हकमा कुरा गर्ने हो भने, अब अरू मुलुकको त म त्यति जान्दिनँ, अमेरिकाको हकमा कुरा गर्ने हो भने चिज नभइकन उनीहरूको प्रायः डेली फुडहरू केही पनि बन्दैन कि, काहीँ केही न केहीमा उनीहरूको चिज प्रयोग भएकै हुन्छ कि होइन। उनीहरूको चाहिँ तपाईँले भने जस्तै ब्यालेन्स डायटमा चिज अनिवार्य हो क्या। अब हाम्रो सबै 3 करोड नेपालीलाई चिज खान सक्ने प्रधानमन्त्रीजीले बनाइदिनु भयो भने त आहा कति राम्रो हुन्थ्यो है।
त्यो एकदम राम्रो हुन्थ्यो पहिलो कुरो। दोस्रो कुरो, हाम्रो हावापानी, हाम्रो भूबनोट, हाम्रो उपस्थितिमा हाम्रो लागि चिज चाहिँ डेली अफोर्डेबल वा तपाईँलाई चिज चाहिँ अनिवार्य चिज होइन। हामीलाई घिउ होला, दुध होला, दही होला, मोही होला होइन। तर हामीले दुध, दही, घिउ र मोहीमै चाहिँ जनतालाई चाहिँ किन्न सक्ने, खान सक्ने, उपभोग गर्न सक्ने बनायो भने अनि तपाईँ त्यसपछि बटरमा जानुहोला, चिजमा जानुहोला, पनिरमा जानुहोला, खुवामा जानुहोला, त्यसपछि जानुहोस् न। पहिला चाहिँ जनताको लागि चाहिएको हरेक दाल भात तरकारीसँग कि दुध कि दही कि मोही कि घिउ त्यति चाहिँ बनाइदिनु न पहिला, त्यो चाहिँ महत्त्वपूर्ण चिज हो कि।
जस्तो अस्ति पनि मैले तपाईँलाई सोधेको थिएँ होइन, अब केही तर्कहरू चाहिँ स्ट्रङली तपाईँको पोजिटिभ एस्पेक्टमा आउनु थाल्यो क्या, साँच्चै बालेन शाह राज संस्था फर्काउन चाहन्छन् जस्तो पो फिल हुन थाल्यो, अनुभूति हुन थाल्यो। किनभने सरकार बन्ने बित्तिकै उहाँले पूर्व पश्चिम राजमार्गलाई नाम नै नलिकन चाहिँ महेन्द्र राजमार्ग भन्ने नाम दिनुभयो।
होइन, त्यसको नामै पूर्व पश्चिम महेन्द्र राजमार्गै हो कि। त्यो कसरी कुनै कहिले हटेकै थिएन कि। नेपालको कुन गजेटमा हटेको, मलाई मुद्रण विभागले छापेको पूर्व पश्चिम महेन्द्र राजमार्गलाई चाहिँ पूर्व पश्चिम राजमार्ग भनिनेछ भनेर कुन बेलाको गजेटमा ल्याउनु न मलाई गजेट, तपाईँकै मिडियामा भने त मैले देखाउनु नि त, राजपत्रमा प्रकाशित भएर हटेको चाहिँ कहिले हट्यो के?
ए राजपत्रमा त्यो प्रकाशित छैन?
यो छिर्के मिर्के मण्डलीहरूको कुतर्कको पछि पछि नकुद्नु न तपाईँ पनि, कम्तीमा पनि तथ्यमा टेकेर बोल्नुहोस् के। त्यसलाई पूर्व पश्चिम महेन्द्र राजमार्गै भनिन्छ। मध्य पहाडी लोकमार्गलाई पुष्पलाल मध्य पहाडी लोकमार्ग नै भनिन्छ। कङ्ग्रेसले पुष्पलालको नाम हटाउन खोजेको थियो, तर त्यो लोकमार्गलाई द्रुत गतिमा बनाउनलाई एमाले जो भूमिका खेलेपछि त्यो राजमार्गलाई चाहिँ पुष्पलाल लोकमार्ग नै भनिन्छ। तराईको जुन हिजोदेखिबाट राणाकालदेखिको हुलाकी मार्गलाई हुलाकी राजमार्गै भनिन्छ होइन। त्यो राजमार्ग के अरे तपाईँलाई मुङलिनदेखि पोखराको राजमार्गलाई पृथ्वी राजमार्गै भनिन्छ होइन। यो कसैले हटाएकै थिएन के।
ए हटाएकै थिएन
हाम्रो अहिले पनि पूर्वदेखि पश्चिमसम्म जाने पहिलाको मूल बाटो भए भए त्यसलाई जङ्गे मूल बाटै भनिन्थ्यो, किनभने त्यो जङ्गबहादुरले खन्न लाएको थियो मूल बाटो।
त्यो मूल बाटो चाहिँ
अब त्यो मूल बाटो अहिले त्यही मूल बाटोमा सडकहरू बन्यो। अब जङ्गबहादुरको पनि खोज्नु पऱ्यो नि त, जङ्गे मूल बाटो खोइ त, जङ्गे पिल्लरै हटिसक्यो, जङ्गे मूल बाटो खोइ त।
जङ्गे पिलर सबै हटाएन छ, त्यसो नभन्नु न।
आज पनि देशको सिमाना कहीँ जोगिएको छ, कसै गरी जोगिएको छ भने त्यही जङ्गे पिल्लरकै कारणले जोगिएको।
जङ्गे पिल्लर कहाँ छ भनेर खोज्न जानु न, कसैलाई थाहा छ कि जङ्गे पिल्लर भन्ने बिर्सिसके के? पूर्व पश्चिम महेन्द्र राजमार्गको नाममा चाहिँ महेन्द्रको नाम आएपछि वा वा भन्नेले जङ्गे पिल्लर चाहिँ बिर्सिसके के?
हामीले बिर्सेको छैनौँ नि, हामी त गएर हेऱ्यौँ त जङ्गे पिल्लर कस्तो हुन्छ पनि हेऱ्यौँ, पछाडि बनाएका पिल्लरहरू कस्ता छन् त्यो पनि हेऱ्यौँ।
हामीले त तपाईँलाई चाहिँ जमानामा तपाईँलाई चाहिँ कालापानी मार्च पास नै गरेका थियौँ होइन, 55 सालमै गएको हामी होइन, महाकाली म नि गएको थिएँ होइन, त्यो फोटोहरू अहिले पनि भेटिन्छ होला होइन।
तपाईँ पनि जानुभएको थियो कालापानी मार्च बस्नु जानुभएको थियो?
हामी गएको थियौँ त। अनि तपाईँलाई यहाँ के अरे यो नवलपरासीको तपाईँलाई यो सुस्तामा हामीले त्यहाँ सुस्ताकोमा ठुलो मुभमेन्ट नै गरेका थियौँ होइन। त्यस कारणले यो चाहिँ हामीलाई थाहै नभएको चिजहरू होइन। तर एउटा कुरा के हो भन्नुहुन्छ भने सामान्यतया राजनीतिमा नयाँले के गर्छन् भन्ने कुरामा जनताको चासो, आम जनताको चासो, सरोकार र चिन्ताको कुरा हो। नयाँले चाहिँ तपाईँलाई पुरानाले भन्दा फरक गरून् भन्ने जनताको सोचाइ हो। तर नयाँले आउन्
फरक गरिरहनु भएको छ त, उहाँ बोल्नु भएको छैन, चुपचाप काम गरिरहनु भएको छ। त्यो त नयाँ हो रे नि त, परम्परा तोड्नु भएको।
होइन,
संसदमा पनि उहाँ जानु भएन, नीति तथा कार्यक्रममा माथि उठेका प्रश्नहरूको जवाफ दिन पनि उहाँ उपस्थित हुनु भएन, अर्थमन्त्रीलाई लगाउनु भयो।
सबै होइन। एउटा कुरा के हो भन्नुहुन्छ भने प्रधानमन्त्रीले नीति तथा कार्यक्रमको लागि संसदमा
गरिबहरू रोइरहेछन्, हेर्नुहोस् न, गरिबको बच्चाहरू तपाईँले भने जस्तै हेटौडाको त्यो 3 नम्बर पुलमा होइन, त्यो 3 नम्बर ब्रिज भनिन्छ, त्यहाँ हामी कहिलेकाहीँ सेकुवा खान यसो जान्थ्यौँ, त्यहाँ पनि घर टहरा बनाएर मान्छेहरू बसेका थिए,
हो 50 वर्ष पहिलादेखि बसेका हुन्थ्यो त्यहाँ। त्यो पुल बन्नुभन्दा पहिलादेखि त्यो ठाउँलाई गुल्जार बनाइदिएका हुन् होइन।
धेरै बसेका छन्, राजाको पालादेखि बसेका हुन् होइन। अम्लेखगञ्जमा पनि धेरै अगाडिदेखि बसेका मान्छेहरू अहिले सबै घरबारविहीन बिचल्ली भएको छन्। प्रधानमन्त्रीजी से चिज भनेर चिज गरेर बस्नु भएको छ। जस प्रधानमन्त्रीज्यू चाहिँ एक हिसाबले स्याडिस्ट उहाँको बानी रहेछ, परपीडक क्या, अरूको पीडामा खुसी हुने बानी रहेछ भन्ने कुरा चाहिँ यो से चिज भनेपछि मलाई चाहिँ कता कता अलिकति प्रमाणित भयो कि जस्तो लाग्यो।
होइन, यो उच्च वर्गको चाहिँ तपाईँलाई उच्च वर्गको चाहिँ जहिले पनि त्यो चाहिँ के हो भनेदेखि ठ्याक्कै तपाईँलाई त्यो जेनेटिकल्ली त्यही हुन्छ, त्यो खुसी हुन्छ उच्च वर्ग। आफ्नो बच्चालाई उच्च वर्गले के गर्छन्, आफ्नो बच्चालाई बर्थडेमा केक काट्छ लर्गर 4 पाउन्डको, तर बाँकी रहेको त्यो केक चाहिँ तल अर्को साना ती सुकुम्बासी भूमिहीन गरिबलाई लगेर दिँदैन कि डस्टबिनमा लगेर हाल्छ।
गरिबको कि कुकुरलाई दिन्छ,
या कुकुरले केक खाँदैन होला, खान्छ?
खाँदैन?
मलाई थाहा छैन, मलाई त्यो मैले खान्छ जस्तो लाग्दैन होइन।
म त कुकुर पालेको छैन।
अब तपाईँले भने बरु बर्गर सर्गर पिज्जा होला, चिकन रोस्ट होला, चिकन चिल्लीहरू होला, त्यो चाहिँ कुकुरलाई देला होइन। अनि तपाईँलाई यहाँ त तपाईँलाई अनि त्यो चाहिँ उच्च वर्ग भनेको जो हुन्छ नि विलासिताको वर्ग, त्यो पुँजीपतिहरू, तिनीहरूलाई चाहिँ कमजोर तल्लो वर्ग निम्न वर्गहरूको अगाडि चाहिँ शान देखाउनु पर्ने हुन्छ कि तिनीहरूलाई चाहिँ डोमिनेट गर्नुपर्ने हुन्छ। प्रधानमन्त्रीज्यूको जुन प्रतिनिधित्व गर्नुहुन्छ उच्च वर्गबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँ सम्पत्तिको हिसाबले, चेतनाको हिसाबले, पढाइको हिसाबले, सुनको हिसाबले, लगाउको हिसाबले, खुवाइको हिसाबले, बोलाइको हिसाबले, उहाँको भनाइको हिसाबले उहाँ चाहिँ हाम्रो वर्गको मान्छे होइन।
सुनको हिसाबले,
उहाँ चाहिँ हामीभन्दा माथिल्लो वर्गको, जसलाई हिजो चाहिँ तपाईँलाई चाहिँ हिजोको राज्य सत्तामा हामी सामन्ती वर्गका भन्थ्यौँ होइन, सामन्त वर्गको, एकदम हुनी खाने वर्गको, जसको चाहिँ माथिल्लो लेभलसँग मात्र पहुँच छ, के अरे तपाईँलाई चाहिँ लिङ्क छ, तलका आम जनतासँग छैन होइन।
ए सामन्त वर्गको दरबारसँग लिङ्क छ,
माथिल्लो वर्गको दरबार होला, दरबारको आसेपासे होला, उनीहरूसँग, तल आम जनतासँग छैन। किन छैन भन्दा आम जनताको शरीरबाट पसिना गनाउँछ, श्रमको गन्ध आउँछ, आम जनताको शरीरका हातहरू फुटेका हुन्छन्, खुट्टामा भनेको जस्तो चप्पल हुँदैन, आम जनताहरूले लगाउने कपडा चाहिँ तपाईँलाई मैला हुन्छन्, धैला हुन्छन्, कपडा चाहिँ पसिना गनाउला, कपडा चाहिँ तपाईँलाई चाहिँ रङ उडेर फिङफुङ्ग भएको होला।
पसिना गनाउँछ।
त्यो आम जनताको त्यस्तो व्यक्तिसँग चाहिँ ती तपाईँलाई चाहिँ राजकुमारहरू एकदमै तपाईँलाई चाहिँ त्यो के अरे उहाँहरू चाहिँ आउनुहुन्न र आम जनताले चाहिँ हजुर कहाँबाट आइस्यो, भुजा जुनार गरिसिन्छ कि भन्न जान्ने आउँदैनन् कि उच्च आदरार्थी शब्दहरू प्रयोग गर्नुहुन्छ उहाँहरूले। तपाईँको जस्तो, मेरो जस्तो, तपाईँ, कहिलेकाहीँ तिमी, कहिलेकाहीँ तँ, यो शब्द हुँदैन। उहाँहरूको अत्यन्तै उच्च र एकदम आधारभाव प्रकट गर्ने शब्दहरू उच्चारण गर्नुहुन्छ। त्यस कारणले उहाँहरू र हाम्रो बिचमा त्यति धेरै नै ड्रास्टिक चेन्ज के अरे फरक छ कि
त्यही भएर उहाँले गरिबहरूको पीडा बुझ्न नसक्नु भएको हो। हेर्नुहोस् न, चामलको भाउ बिहान गएको थिएँ, चामलको भाउ त्यो 3000मा आउने त्यो लङ ग्रेनवाला चामलको भाउ अहिले 3550 पुगेछ।
गरिबको त्यो के पनि भएको छैन। तपाईँलाई अहिले लागिरह होला त्यो बढ्यो भनेर, यो बढ्न 6 महिना लाग्छ। यसको इम्प्याक्ट नि इजरायल इरान युद्ध के अरे र अमेरिका इजरायल इरान युद्धको इम्प्याक्ट नेपालमा आइपुग्न 6 महिना लाग्छ, अहिले आइपुगेको छैन। भारतका प्रधानमन्त्रीले अस्ति भर्खर त भन्दैछन् तेल कम खानुहोस्, सुन नकिन्नुहोस्, एक वर्ष बिहे नगर्नुहोस्, भर्खर भन्दैछन् कि त्यहीँ भनिसक्नुभयो सुन नकिन्नुहोस् भने मतलब बिहा नगर्नुहोस् भने त हो नि।
ए बिहा नगर्नुहोस्,
हाम्रो दक्षिण एसियामा सुन बिना बिहा हुन्छ?
सुन बिना बिहा हुन्न,
हुँदैन। अझ त्यो तपाईँलाई चाहिँ हिजो त लाउरे ट्रेन भएका ठाउँतिर तपाईँलाई चाहिँ यो हाम्रो तामाङ राई लिम्बू मतुवाली क्षेत्रमा जो लाउरबाट आउँदा सुन कति ल्याएको थियो त्यही अनुसारको सोल्टिनीहरूसँग प्रेम माया बस्ने बिहा हुने चलन थियो नि त। छेत्री बाहुनको पनि सुन बेगर हुँदैन थियो। हाम्रो संस्कार र संस्कृतिभित्र सुन बेगरको जन्म र मृत्युको कल्पना नै गर्दैन। त्यसकारणले यस्तो चिजमा भारतका प्रधानमन्त्रीले अब सुनै नकिन्नुहोस् भनिसकेपछि अब सुनको चाहिँ तपाईँलाई कारोबारै नगर्नुहोस् भनेपछि चाहिँ के बुझिन्छ भन्नुहुन्छ भने अब मन्दीले अब तपाईँलाई चाहिँ अर्थतन्त्रको चाहिँ तपाईँलाई चाहिँ दुर्गतिले चाहिँ छेउछेउमा आएर धक्का दिन लाग्यो भन्ने कुरा भारतका प्रधानमन्त्रीले बुझे। हाम्रोमा आइपुगेछ। तपाईँले भन्नुभयो भने चामलको मूल्य अब यो एक महिना पानी पर्दैन भनेको छ, भोलिदेखि मलमास सुरु भयो, यो महिना खडेरी जान्छ भनेको छ। यो खडेरी र चर्को घाम चल्यो भने यसले आउने बाढी पहिरो भूक्षय प्राकृतिक विपत्तिमा हिजो त प्रधानमन्त्रीले खोला किनारको मात्र कुरा गर्नुहुन्थ्यो, अब त डाँडामा चल्ने पहिरोले के गर्छ होला भन्ने कुराको उहाँलाई चाहिँ के अरे कल्पना पनि छैन होला। उहाँलाई चिजको, बटरको, पनिरको, नौनीको, खुवाको, कुराउनीको बारेमा जति चासो र चिन्ता छ त्योभन्दा बेसी चाहिँ उहाँलाई जनताको आवासको, जनताको स्वास्थ्यको, जनताको शिक्षाको, जनताको रोजगारीको, देशमा भएको भ्रष्टाचारको, विदेशी ऋणले जकडिएको सरकार बन्ने बित्तिकै विदेशी ऋण लिनुभयो। अझ यहाँ चाहिँ तपाईँलाई के भन्छन् भने ओहो यो सरकार त राष्ट्रवादी, जुन सरकार राष्ट्रवादी थियो त्यो एडिबी र वर्ल्ड ब्याङ्कसँग ले चाहिँ भनेको उसको शर्तनामा मानेर उसको करारनामा मानेर ऋण लिँदैछ भने त्यो राष्ट्रवादी? कुन तर्कको आधारले राष्ट्रवादी, कुन तथ्यको आधारले राष्ट्रवादी, के हो राष्ट्रवादको परिभाषा? यहाँ मान्छेलाई आफू अनुकूलको चिज चाहिएको छ त्यसलाई राष्ट्रवाद भनेर हुन्छ?
खै
जनताले बुझ्नुपर्ने चेतना आज तपाईँलाई संसदमा चाहिँ तपाईँलाई चाहिँ जुन तरिकाले जुरेली कट काटेर, जुल्फी कट काटेर तपाईँलाई चाहिँ सांसद भएर गएका छन्, जुन सांसद चाहिँ संसदमा चाहिँ तपाईँलाई चाहिँ क्याम्पस पढ्न आउने भने जस्ता चाहिँ युवाहरू गएका छन्, त्यो युवाहरूको प्रतिनिधित्वको लागि, तिनीहरूको उपस्थितिको लागि, तिनलाई त्यहाँ सांसद बनाउनको लागि हामीले त हाम्रा उर्वर समयहरू त तपाईँलाई युवा र विद्यार्थी राजनीतिमा कति के अरे तपाईँलाई चाहिँ खर्च गरेका छौँ। हामीले हिजो तपाईँलाई यो देशमा देखिएको त त्यो बेलाको सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवादबाट जकडिएका जुन किसिमका तपाईँलाई संरचनाहरू थियो, त्यो संरचनालाई भत्काउनको लागि, त्यो संरचनाबाट चाहिँ देशलाई बाहिर निकाल्नलाई हामीले लडेका लडाइँहरू चाहिँ के त्यो सामान्य थिए? के त्यसले कुनै परिणाम नै दिएन? यदि त्यसले परिणाम नदिएको भए आज यो अवस्था आउँथ्यो होला? आज यत्तिको युवामा राजनीतिक चेत कहाँबाट छिरो? कि चाहिँ त्यो त्यसै छिरो?
त्यो त बालेन शाहले छिराएर चाहिँ देख्नु भएन। बालेन शाह आए पछाडि अहिले राजनीति
अनि बालेन शाहलाई तपाईँलाई 79मा राजनीति गर्नलाई लाग्न मन लाग्ने, चुनाव लड्न मन लाग्ने, मेयर हुन मन लाग्ने, यहाँ विकृति र विसङ्गति छ भनेर थाहा पाउने मन लाग्ने कसले बनाइदियो? नेपालमा प्रेस स्वतन्त्रताको यति धेरै एउटा रेडियो नेपाल थियो र त्यो रेडियो पनि किनेर घरमा राख्न लाइसेन्स लिनुपर्ने अवस्था थियो कुनै बेला। यही देशमा रेडियो किन्न सक्ने अफोर्डेबल नेपाली थिएनन् कुनै बेला। आज सामाजिक सञ्जालबाट, आज तपाईँलाई सञ्चार माध्यमबाट, आज संसारभरिका के अरे मिडियाबाट चाहिँ जनतालाई चाहिँ सुसूचित हुन सक्ने गरिकन यो देशलाई खुल्ला अर्थव्यवस्थाको रूपमा लिएर गएर लोकतन्त्रमा आफ्नो योग्यता, क्षमता, विचार, भिजन अनुसार चाहिँ सबैले चाहिँ प्रतिस्पर्धा गर्न पाउँछ र प्रतिस्पर्धामा जो श्रेष्ठता हुन्छ त्यसले राज्य सत्ता चलाउन पाउँछ भन्ने व्यवस्था हामीले ल्याइदिने। यही व्यवस्था अनुसार उहाँ चाहिँ प्रधानमन्त्री हुने। अब उहाँले फेरि आफूभन्दा माथि सिंहासनमा राजा लिएर आएर राख्ने, राजा चाहिँ कुन राजा राख्ने?
खै अब त्यही गर्दैछन् अहिले। खै अब कुन राजा हो
कि त्यहाँ के अरे हर्क साम्पाङलाई एलम्बर चाहियो होला, तपाईँलाई को चाहियो होला, अर्कोलाई को चाहियो होला, अर्को तामाङहरूको त 8वटा 9वटा थुमहरू हुन्थ्यो र थुम थुम मिलेर हुन्थ्यो, त्यो चाहियो होला। अर्को तपाईँलाई गएर तपाईँलाई गुरुङको छुट्टै कल्चर होला। यो किसिमले फेरि देशलाई चाहिँ अर्को अर्को द्वन्द्वमा लाने होइन कि युवराजी। यदि साँच्चीकै मैले तपाईँलाई के अरे मेरो जुन देशभक्त बौद्धिक मञ्च भन्ने जुन छ, मैले त्यति त्यहाँ के भनेको छु भन्नुहुन्छ भने देशभक्त बौद्धिक मञ्चबाट सर्वदलीय सर्वपक्षीय तपाईँलाई चाहिँ गोलमेज सम्मेलन मार्फतबाट एउटा निकास दिउँ भनेको हो कि। त्यो निकास भनेको चाहिँ फेरि हामी चाहिँ प्रतिगमनतिर जाउँ, फेरि चाहिँ तपाईँलाई चाहिँ राजा लिएर आउने भए कुन प्रकारको राजा, कुन संरचनाको राजा, संविधानले कहाँनिर किटान गरेको राजा, संविधानको कुन धारा अनुसारको परिभाषित राजा भन्ने हो कि चाहिँ संविधान पनि मान्दिनँ, कानुन पनि मान्दिनँ, केही पनि मान्दैन, हिजोको सबैलाई फालिदिन्छु र नयाँ ल्याउँछु भन्नुहुन्छ भने फेरि अर्को द्वन्द्व सिर्जना गर्ने। एउटा कुरा जहिले पनि याद गर्नुहोस् युवराजजी, अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दा धेरै भोट विपक्षीहरूले लिएर आएका छन्। हालेको भोटमध्ये जम्मा 56% जनताले भोट हालेका छन्। त्यो खसेको 1 करोड 10 लाख भोटमा रासोपाले पाएको भोट जम्मा 48-50 लाख मात्रै हो। 58 लाख त रासोपाभन्दा बाहिरका दलहरूलाई हालेको छन्। ती जनताले त्यो जनमत दिने जनताहरूको पनि त विचार होला, भिजन होला नि त, कि बहुमतले सधैँ पेलेर जान पाउँछ। बहुमतले पेलेर मात्रै जान पाउने लोकतन्त्र संसारमा कहीँ पनि छैन, त्यसलाई लोकतन्त्र भनिँदैन,
पेलै पेलै छ नि त उही
त्यसलाई हुकुमी शासन भनिन्छ र हुकुमी शासन धेरै टिक्दैन।
त्यही हर्क साम्पाङ एउटा छन् बोलिरहेको, प्रतिपक्षी कोही बोलेको छैन, के हो?
होइन, जनताले हिजोको भन्दा फरक प्रकृतिको संसदको यसोचोटि स्थापित गरिदिएको छ। संसदमा परम्परागत भन्दा फरक आइडियोलोजीले आएको राजनीतिक दल भनेको यो अहिले के अरे तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टी र तपाईँलाई श्रम संस्कृति पार्टी छ। हर्क साम्पाङको प्रस्तुति, हर्क साम्पाङका विचार, हर्क साम्पाङले संसदमा देखाउने भूमिकाको आधारले उहाँको भोलिको राजनीतिक भविष्यको डिटरमाइन हुन्छ। त्यस कारणले उहाँले गरेका गतिविधिलाई पनि जनताले चाहिँ उहाँलाई भोट हाल्ने र उहाँलाई हेरिरहेका जनताले चनाखो रूपमा हेरिरहेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको गतिविधिलाई पनि हेरिरहेका छन्। संसारमा राजनीति जहिले पनि वर्गीय हुन्छ, दुईटा वर्गको बिचमा हुन्छ, कहीँ पनि एउटा वर्ग हुँदैन। श्रम संस्कृति पार्टीले श्रमजीवीहरू, मजदुरहरू, भूमिहीनहरू, सुकुम्बासीहरू, हरुवा चरुवाहरूको बारेमा जुन तरिकाले उठाएको छ, उसले आफ्नो मेरो अबको राजनीतिक वर्ग पक्षधरता, मैले राजनीति गरेर चाहिँ तपाईँलाई चाहिँ मैले पक्ष पोषण गर्नुपर्ने चाहिँ यो वर्ग हो भनेर त्यो वर्गको गरेको छ। अब तपाईँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टी यो चाहिँ तपाईँलाई सुकिला मुकिला राजकुमारहरूको वर्ग हो। यो वर्गमा चाहिँ चिजको कुरा हुन्छ, पनिरको कुरा हुन्छ, बर्गरको कुरा हुन्छ, स्याम्पेनको कुरा हुन्छ।
तर यस्तो रहेछ क्या, फेरि कस्तो रहेछ नि, सुन्नु न, त्यो हरुवा यस्तो रहेछ, त्यो हरुवा चरुवाहरूलाई पनि, त्यो सर्वहारा वर्गहरूलाई पनि त्यही कुलीन वर्ग जस्तै देखिन मन लाग्छ। सके ऊ कुलीन वर्गमा परिणत हुन खोज्छ, कमाउँछ, रमाउँछ होइन, स्ट्रगल गर्छ, त्यहाँ हुनसक्छ। नसके पनि उसको सपना चाहिँ त्यो रहिरहन्छ र त्यस्तै बन्ने उसले सदैव प्रयास गरिरहन्छ जस्तो लाग्यो। त्यही भएर त ऊ त अब अहिले प्रधानमन्त्रीज्यूले चिजको फोटो हाल्दा पनि ऊ रमाउँछ, जाराको सर्ट हाल्दा पनि ऊ रमाउँछ, किनभने ऊ प्रधानमन्त्रीको देखेर अब म पनि यस्तै हुन्छु भन्ने सोचिरहेको हुन्छ।
होइन, उसले भोट हाल्ने बेला उसले जुन सोचेको उसको सपना, उसको कल्पना, उसले जहिले पनि आफू पनि त्यही वर्गमा यो सत्ताले मलाई रूपान्तरित गराइदिन्छ, यो सत्ताले मलाई त्यही वर्गमा चाहिँ वर्ग उन्नति गराइदिन्छ भनेर उसले सोध्छ। तर सत्यता के हो भन्नुहुन्छ भने त्यो वर्गले त्यसलाई शोषणै गर्छ, त्यो शोषितै वर्ग बनाउँछ त्यसलाई। आफूले बसेको थाथलोबाट जबरजस्ती उठाएर लिएर गएर कुनै ठाउँमा लगेको मान्छेले हिजो थाथलोमा जुन तरिकाले चाहिँ तपाईँलाई चाहिँ आफ्नो व्यवस्थापन गरेको थियो, त्यो व्यवस्थापन गर्न कति समय लाग्छ त्यो भन्नु न मलाई।
जय बालेन भन्ने केही केहीहरूको त अहिले उजाडियो होला है, कि कसैको छैन होला? जय बालेन जय बालेन भन्दै लाग्नेहरू के के को त उजाडियो होला अहिले।
होइन, मैले तपाईँलाई पहिला पनि भने युवराजजी, फेरि पनि भन्छु, मैले त एउटा कवितै लेखेको थिएँ रासो यो भोटको परिणाम आइरहने बेला र मैले भोट हाल्ने ट्रेन त्यतिखेरको जनताको हेरेर वर्गविहीनता जस्तो भयो कि नेपालमा त्यतिखेर। त्यही भएर त मैले भने नि, मकैले घन्टामा भोट हालो, जाँतोमा पिसिने डरले, जाँतोले घन्टामा भोट हालो, धेरै मकै पिस्ने रहरले भनेर। त्यो जाँतो चाहिँ भोट हाल्ने बित्तिकै त्यही मकैलाई कसरी पिस्न गयो हेर्नुहोस् त। बसेको थाथलोबाट उठाएर खेदेको छ, त्यो मान्छे अर्को ठाउँमा गयो भने त्यसै गरी त्यो थाथलोमा जस्तै व्यवस्थित हुनलाई त कति 1-1.5 वर्ष फरक लाग्दैन। कोभिड पछि
एक डेढ वर्ष भूकम्पले भत्काएको घर बनाउन त्यत्रो वर्ष लाग्यो सर।
सुन्नु न,
सरकारले ऋण दिँदाखेरि, सरकारले सहयोग दिँदाखेरि, अनुदान दिँदाखेरि
दिने रे त 15-15 हजार अस्ति ओडिबीबाट लिए पैसाबाट दिने भनिरहेछ त यिन उहाँहरूलाई पनि।
एडिबीको पैसाबाट
त्यो कुनबाट दिने त अर्ध स्रोतै छैन। सरकारले कुन स्रोत तयार हो? चिजको भर्खर विज्ञापन गर्न लाग्छ, चिज बिक्रीबाट उठेको छैन होला। अब त्यो जाराको सर्ट र त्यो तपाईँले भने ट्राउजर र जुत्ताको उत्पादन नेपालमा हुने, नेपालमा फ्याक्ट्री छैन, यहाँ रोजगारी हुँदैन, बाहिरबाट लिएर आएको भन्सार छलीको कपडाबाटै हो बिक्री गर्ने हो। त्यसको फाइदा हुने भनेको चिनलाई नै फाइदा हुन्छ। अब त्यसपछि अब दिने चाहिँ केबाट दिने त? त्यही तपाईँलाई चाहिँ जुन एडिबीले पैसा दिएको थियो यो हाम्रो ग्रिन बेल्टको लागि, बागमती, विष्णुमती, मनोहरा, यो धोबी खोलाको ग्रिन बेल्टको लागि जुन पैसा सहुलियत ऋण ल्याएको छ त्यही पैसाबाट दिने, अरू कुन स्रोतबाट दिने? प्रधानमन्त्रीले यो स्रोतबाट दिन्छु भनेको छैनन्, उनी बोल्दैनन्।
अनि देश कङ्गाल बनायो भन्थे होइन, अनि ऋण त यिनीहरूले नि लिने रहेछ, कङ्गाल त हुँदै नहुने रहेछ त।
यो बाबा, मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, कमजोर डराउने श्रमजीवी सर्वहारा तल्लो वर्गबाट आएर सत्ता चलाउनेले त ऋण लियो भनेदेखि यो त तपाईँलाई ऋणसँग डराउँदै डराउँदै रहने, पैसै पैसा खेलिरहेको हो। योसँग त आफ्नो जायज यथा छ, 10 बिघा 12 बिघा जग्गा छ, सुन छ, सेयर बजारमा छ, एउटा फोटो हाल्यो भने कति लाख आउँछ अरे?
मलाई थाहा छैन, आएर
अनि तपाईँलाई पैसा आउँछ, तँ जस्तो हो, तिमीहरू जस्तो हो। प्रधानमन्त्रीको त एउटा फोटोबाट 25 लाख कमाउनु भयो भनेर चिया पसला कुट्न खोज्छन्, बोल्न हुँदैन।
हो र एउटा फोटोबाट।
25,000 एउटा भिडियोबाट अस्ति त 3 करोड कमाएर भन्छन्।
अब त्यो तपाईँहरू सामाजिक सञ्जाल अब युट्युब चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, इन्स्टाग्राम चलाउनुहुन्छ, टिकटक चलाउनु, तपाईँहरूलाई थाहा होला होइन, मलाई त्यति धेरै थाहा छैन। तर खास कुरा के हो भन्नुहुन्छ भने त्यही टिकटकमा नि पाउने भएदेखि त्यसरी पाउने बिहानदेखि बेलुकासम्म चाहियो चाहियो भनेर किन कराउँथ्यो होला होइन हाम्रा मित्रहरू। त्यस कारणले यसले के बुझिन्छ भन्नुहुन्छ भने नेपाली जनता चाहिँ एउटा ठेट नेपाली भाषामा भनिन्छ मुतको न्यानो भने जस्तो, यिनीहरू चाहिँ तावाको माछो भुङ्ग्रामै डढ्ने हो, यो कुनै फरक पाउनुहुन्न मात्रै हो, त्यति हो, मुतैको न्यानोमा रमा हो, अरू केही होइन।
भनेपछि त्यो मुतको न्यानोमा रमाएका मात्रै हुन्।
मैले कुनै आशा अपेक्षा देखेकै छैन, किनभने अहिले यही बिचमा देखिन्थ्यो नि त। यो बिचमा प्रधानमन्त्रीले एउटा कूटनीतिक नोट पठायो परराष्ट्र मन्त्रालयले तपाईँलाई चाहिँ लिपुलेक लिम्पियाधुरा र कालापानीको सन्दर्भमा। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चिनका प्रवक्ताहरूले त्यसरी डोमिनेट गरेका थिए, तैपनि उनी आए के, त्यहीँ चिन आए नि, भ्रमण गरे, आए, हात जोडे, नमस्कार गरे। चिनका राष्ट्रपति सी जिनपिङले ताइवानको कुरा गर्छ, जिब्रो काट्नु पर्ला भने, त्यति भन्दा पनि उनले बोलेनन्। र आफ्नो जुन चाहिँ तपाईँलाई चाहिँ ट्रिलियनका ट्रिलियन खरबौँ खरब व्यापार घाटा छ अमेरिकासँग, त्यो व्यापार घाटालाई अमेरिकाले चिनसँग त्यो व्यापार घाटालाई कसरी कम गर्न सकिन्छ भन्न अनुनय विनय गरे। बरु तेल किन्नुहोस्, इरानको तेल युएनमा किन्नुको भन्दा सस्तोमा अमेरिकाबाट तेलको मैले गल्फबाट लिने, मैले कब्जा गरेर तेल लिनुहोस्, आदि सस्तोमा दिन्छु, तर हाम्रो व्यापार घाटा घटाउँ भनेर कुरा गरे। झुक्यो नि त, झुक्नै नजान्ने पनि हुन्छ। अभिकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको आगो नझुकेको कहाँ छ र भनेर पढ्ने, अनि अरूभन्दा सबैभन्दा म महान हुँ भन्न हुन्छ। कोही पनि महान छैन कि युवराजी, या मै महान भन्नेहरू त सबै चाहिँ तपाईँलाई त्यो समयको क्रममा त ढले नि।
पुष्पा झुकेका नै भन्छन् नि त, हाम्रो प्रधानमन्त्रीज्यू झुक्छन् त, संसद अगाडि झुकेनन्, राष्ट्रपति अगाडि झुकेनन्, को दलसँग झुकेका छैनन्,
संसद अगाडि नझुक्ने, राष्ट्रपति अगाडि नझुक्ने, शहीदको अगाडि नझुक्ने, राष्ट्रको अगाडि नझुक्ने, राष्ट्रिय झन्डाको अगाडि नझुक्ने, अनि झुक्ने कसरी त? कहाँ गएर झुक्ने?
दलसँग त झुकेनन् आफ्नै।
होइन, दल उनको दलसँग त उनी झुक्नेवालै थिएनन् होइन। अब बिचरा
होइन, यो छ नि असारमा यिनीहरूको महाधिवेशन छ अरे, महाधिवेशन पछाडि रवि लामिछाने ठेगाना लाग्छ जस्तो लाग्यो मलाई त।
होइन, रवि लामिछानेले मिलाउँदैछ नि त। हिजो मैले एउटा न्युज पढ्दै थिएँ त, पोखरा उच्च अदालतमा चाहिँ अब जीबी र तपाईँलाई रविको मुद्दा चाहिँ तपाईँलाई अगाडि चलाउनु नपर्ने, छविलाई मात्र थुनिरहने भनेर फैसला गर्यो अरे भन्दा आइरहेको थियो गण्डकीको कास्की उच्च अदालतले।
त्यो चलाउनु नपर्ने रे।
नपर्ने भनेर अब उहाँ मिलाउँदै हुनुहुन्छ। उहाँले भनिरहनु भएको छ त, उहाँले आफ्नो मुद्दा मिलाउने नाममा सत्तासँग चाहिँ उहाँले सम्झौता गरिसक्नुभयो, साटफेर गरिसक्नुभयो। त्यही भएर त रवि लामिछाने अस्ति भन्दै हुनुहुन्थ्यो सांसदहरूको प्रशिक्षणमा, मेरो गर्दन त्यहीँ राखिदिएको छु, चलाइदिनुहोस् तरबार भनेर सपना मल्ल प्रधानलाई धम्क्याइरहनु भएको थियो त।
त्यही त, उहाँको गर्दन फेरि अदालतमा, छाती फेरि सुकुम्बासी बस्तीमा आउँदो रहेछ है। सुकुम्बासी बस्तीमा फेरि अदालतको आदेशले नै काम गर्दो रहेछ, झ्याम झ्याम दोजर चाहिँ चल्दो रहेछ है फेरि।
होइन, अदालतको आदेशले अब नभत्काउनु मात्र भनेको हो नि त, कहाँ कहाँ नभत्काउनु भने होइन, अब चाहिँ नभत्काउनु भने कि
के मैले त बुझ्दै बुझिनँ यो। अब हुन त फेरि गरिबको पक्षमा नि बोल्नु खासै जायज जस्तो लागेन, किनभने कोही गरिबै छैनन्, सबै चिजको फोटो हेरेर रमाएका छन्। अहिले चिज किन्न सबै दौडिसके होइन, उनीहरू सबै चिज खान सक्ने भइसकेका।
होइन। चिज सुन्नु न, सबैले चिज किनेर दौडिए तर किने भने त राम्रो छ नि त। भोलि प्रधानमन्त्री अहिले चिज हाल्नुभयो, यसलाई नै तपाईँलाई सोल्ड आउट होस्, एकदम राम्रो।
सोल्ड आउट भइसक्यो अरे अहिले।
डिडिसीले व्यापक मात्रामा भोलिदेखि चिज बनाओस्, चिजको चाहिँ तपाईँलाई चाहिँ स्टक लिमिटेड भएर कटोस्। पर्सि प्रधानमन्त्रीले दही खानुहोस्, डिडिसीको दहीको त्यसै गरी व्यापार होस्, दुध खानुहोस्, दुधको त्यसै गरी व्यापार होस्। तर किसानलाई दिनुपर्ने पैसा डिडिसीले रोकेको छ कि अरबौँ रुपियाँ। मेरो गाउँमा मेरो दाइ भाइ काका मामा बडाबाउले जुन दुध दुग्ध विकास संस्थानले ल्याउँछ, हाम्रो सहकारी मार्फत ल्याउँछ कि। मेरो गाउँमा एउटा कालिका उद्देश्य सहकारी संस्था भन्ने छ, म पनि आबद्ध छु। त्यो संस्थाले दुध कलेक्सन गरेर ल्याउँछ र त्यसको पैसा 40-42 लाख रुपियाँ बक्यौदा छ। त्यो सहकारीले पुर्ताल गरेर पछि डिडिसीले दिएपछि लिने भनेको त्यो चाहिँ अहिले सहकारीले तिर्न नसक्ने भइसक्यो। डिडिसीले जनताको पैसा चाहिँ बेलैमा दियोस् न, चिज चाहिँ खाएर। चितवनमा त्यस्तै छ, काभ्रेमा त्यस्तै छ, नुवाकोटमा त्यस्तै छ, रसुवामा त्यस्तै छ, पूर्वमा त्यस्तै छ, पश्चिममा त्यस्तै छ नि। यो चाहिँ होस् न, डिडिसीभित्र भएको जुन भ्रष्टाचार छ, जुन चुवाओड छ, जुन रासकट्टी छ, जुन डिडिसीको दुध चाहिँ आउँदै आउँदै बाटोमै जम्छ, यो सबै जुन प्रकृति छ नि डिडिसीभित्र, र डिडिसीभित्र पुरानो राजनीतिक दल पुरानोले सरकार चलाउँदा चाहिँ तपाईँलाई जुन जनशक्ति छ नि दुग्ध विकास संस्थानभित्र चाहिने भन्दा 3 गुणा धेरै करार र ज्यालादारीमा भर्ती भएका छन्।
धन्न त्यही के डिडिसी पनि झन्डै सकाएका थिए अघिल्लो सरकारले, योपालि डिडिसीलाई यसो फ्रन्ट लाइनमा चाहिँ ल्याइदिए प्रधानमन्त्रीलाई, त्यो मानेमा चाहिँ धन्यवाद।
होइन, अघिल्लो होइन, अर्को
त्यसकै प्रपर्टी भ्यालुएसन गरेर बेच्न तयारी गरेको थियो नि त।
होइन, अब प्रधानमन्त्रीले अहिले चिजबाट सक्नुभयो भने केही समयपछि उहाँहरू हो सबभन्दा छिटो यो संस्थानहरूको सन्दर्भमा अर्थमन्त्रीले बजेट बनाउँदै हुनुहुन्छ अरे भन्ने सुन्नमा आएको थियो। फेरि केही यसो अर्थ मन्त्रालयका चिनजानका कर्मचारीले भनेअनुसार बजेट प्रधानमन्त्रीले कहाँ बनाउँदै हुनुहुन्छ, अर्थ मन्त्रालय बजेट महाशाखाका कर्मचारीलाई पहिला जस्तो भ्याइ नभ्याइ छैन भन्ने खबर सुने मैले होइन।
ए, कसले बनाउँदैछ अरे बजेट?
प्रधानमन्त्रीको होला नि त, आफ्नै टिम होला, सल्लाहकार टिम होला, के होला, उहाँहरूले चाहिँ अब देशलाई कस्तो बजेट बनाउने भन्ने पुराना राजनीतिक दलसँग नजिक भएका ट्रेड युनियनमा बसेका कर्मचारीसँग त्यति धेरै विश्वास पनि नहुन सक्छ नि त।
ए, प्रधानमन्त्रीकै टिम? हो नि, रातारात फेरि फेरबदल गरिदिन्छन् अनि।
त्यो त गर्नु त्यो हुन्छ, त्यस कारणले गर्दा फरक होला। तर के हो भन्नुहुन्छ भने प्रधानमन्त्रीले नेपालका जुन के अरे तपाईँलाई निगम र संस्थानहरू जर्जर भएका छन् नि, त्यसलाई पहिला उठाउने आधार तयार गरे हुन्थ्यो, श्वेतपत्र जारी गरे हुन्थ्यो होइन। यो फोटो हालेर हुँदैन कि त्यो त यो पब्लिसिटी हिरोले हिरो ब्रान्ड एम्बेसडर हो डिडिसीको बालेन्द्र शाह
प्रधानमन्त्रीले एउटा फोटो हालिदिँदा भइहाल्यो नि, अब अहिले ब्रान्ड एम्बेसडर जस्तो भइहाल्यो त।
ब्रान्ड एम्बेसडर हो भने एउटा कुरो होइन भने दुग्ध विकास संस्थानको चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयले श्वेतपत्र जारी गर्नु पर्दैन। देशभरि कति गाई छन्, कति भैँसी छन्, कति दुध उत्पादन हुन्छ, कति दुध चाहिँ तपाईँलाई डिडिसीले खरिद गर्छ, खरिद गरेको कति पैसा भुक्तानी हुन बाँकी छ, कति भुक्तानी भयो, दैनिक दुधको बिक्री कति छ, दहीको बिक्री कति छ, पनिरको बिक्री कति छ, के अरे तपाईँलाई चाहिँ बटरको बिक्री कति छ, चिजको बिक्री कति छ, खुवाको बिक्री कति छ।
फेरि छ नि तपाईँलाई थाहा छ, यो दुध चाहिँ बरु रक्सी उधारोमा बिक्री हुन्छ, दुध उधारोमा बिक्री हुँदैन कि।
होइन, बेच्न पनि हुँदैन नि दुध, सम्भवतः दुध
जनताले नि दुध उधारोमा लाँदैन कि दुध होइन, जस्तो उधारोमा किनिँदैन कि दुध चाहिँ, थाहा छ है।
हो किनिँदैन, थाहा छ।
बरु मान्छेले रक्सी उधारोमा किन्ला होइन, स्यालेरी आएपछि दिन्छु भन्छ, तर दुध उधारोमा लाँदैन कि, थाहा छ तपाईँलाई?
दुध उधारो थाहा छ मजाले, किन थाहा नहुनु, म दुईवटा छोरा हुर्काएको मान्छे दुधै खुवाएर।
अनि जनताले चाहिँ कहिले पनि उधारो लाँदैन दुध होइन। अनि डिडिसीले चाहिँ त्यो बक्यौदा किन राखेको छ सर?
होइन, डिडिसीले त्यो प्रधानमन्त्रीले यसको जवाफ दिनुपर्छ, तपाईँलाई त्यही त भन्दैछु। किसानलाई दिनुपर्ने चिज चाहिँ डिडिसीले बक्यौदा राख्छ, तर उसले भुक्तानी उठाउने ठाउँमा चाहिँ क्यासमा दुध बेचेर पैसा उठाइरहेछ। पैसा कहाँ हालिरहेछ भन्दा कर्मचारी पालिरहेछ, चाहिने भन्दा 3 गुणा धेरै, जब त्यो कर्मचारीको कामै छैन, सबै ज्यालादारीमा करारमा, मन्त्रीका सचिव जिल्ला के अरे डिडिसीका उसको, अनि त्यसलाई एउटा श्वेतपत्र जारी गरेर त्यसलाई हटाएर अनि प्रधानमन्त्रीले दुग्ध विकास संस्थानलाई अब चाहिँ मैले चाहिँ आफ्नो क्षमता अनुसार पहिला उहाँले बिइपीमा चलाइदिए हुन्छ, ब्रेक इभन पोइन्टमा चलाइदिए हुन्छ कि डिडिसीलाई।
अब प्रधानमन्त्रीले त्यो सबै हटाउने हो कि?
डिडिसी बिइपीमा चलेपछि उहाँले ब्रान्डिङ गरिदिनै पर्दैन नि।
हस् हस्।
धन्यवाद, नमस्कार।